नमस्कार, हजुरहरूलाई जेठ 11 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर पार्टी फुटाए उपेन्द्र यादव। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको आरोप लगाएका छन्। राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको बताउँदै उनले प्रधानमन्त्री प्रचण्ड लोकतन्त्र सिध्याउने खेलमा लागेको टिप्पणी। बाँकेमा गृहमन्त्री रवि लामिछानेको पुतला दहन। बाँकेको नेपालगञ्जमा नागरिक समाजले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति आपत्ति जनाउँदै बिहिबार त्रिभुवन चोकमा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरिएको हो। विरोध प्रदर्शनमा सहभागी नागरिक समाजका अगुवा पत्रकारहरूले यो कदम प्रेस स्वतन्त्रता माथिको हस्तक्षेप भएको भन्दै मिडियामाथिको आक्रमण रोक्न माग गरेका छन्। संसदको गतिरोध अन्त्यका लागि पहल गर्ने एकीकृत समाजवादीको निर्णय। नेकपा एकीकृत समाजवादीले संसदमा देखिएको गतिरोध अन्त्यका लागि पहल गर्ने निर्णय गरेको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने लगायतसँग छलफल गर्ने निर्णय गरेको एक नेताले जानकारी दिए। प्रेस स्वतन्त्रतासँग नागरिकताको सम्बन्ध छैन ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता र प्रेस स्वतन्त्रतामा अलग विषय भएको बताएका छन्। बिहिबार मोरङमा पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले नागरिकता छानबिन गर्दा प्रेस स्वतन्त्रता हुन नहुने बताएका हुन्। बाघको आक्रमणमा एकको मृत्यु। बर्दिया बाँसगढी नगरपालिका 4 जनचेतना सामुदायिक वन बठुवामा बाघको आक्रमणमा एक महिलाको मृत्यु भएको छ। बाघको आक्रमणमा बिहिबार दिउँसो बाँके बैजनाथ गाउँपालिका 8 हसनापुरकी मनिषा रोकायाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाँसगढी 4 बठुवाको कैलाशपति थारूसँगै हिँडिरहेकी रोकायालाई बाघले आक्रमण गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी तुलसीराम आर्यले जनाए। सगरमाथा चढ्ने क्रममा केन्याली आरोहीको मृत्यु, नेपाली सहयोगी बेपत्ता। बिना अक्सिजन सगरमाथा चढ्ने क्रममा केन्याका आरोही जोसुवा चेरियाट किरोईको मृत्यु भएको छ। बुधबार राति 10:30 बजे सगरमाथा चुचुरो नजिकै उनी मृत अवस्थामा भेटिएको पर्यटन विभागले जनाएको छ। आज शुक्रबार नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची। प्रतिनिधि सभाले आज शुक्रबार नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची तय गरेको छ। सभामुख देवराज घिमिरेसँगको समन्वयमा सांसद सचिवालयले आज शुक्रबार बिहान 11 बजे बस्ने बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने गरी सम्भावित कार्यसूची तय गरेको हो। मौसम पूर्वानुमान प्रविधि न जनशक्ति अल्पकालीन क्षतिको डर। पूर्व सूचना नपाएकै कारण कसैले पनि जनधनको क्षति बेहोर्नु नपरोस् भनेर संयुक्त राष्ट्र सङ्घले सन् 2022मा अर्ली वार्निङ फर अल नामको 5 वर्षीय योजना अघि सार्यो। योजना अन्तर्गत सन् 2027 भित्र सबैलाई पूर्व चेतावनी प्रणालीको पहुँचमा पुर्याइसक्ने लक्ष्य छ। संयुक्त राष्ट्रसङ्घका अनुसार 50% देशसँग अझै पनि पूर्व चेतावनी प्रणाली छैन। यसमा अधिकांश विकासशील गरिब साना टापु देशहरू छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो, बदलाको भावनाले राज्य शक्तिको दुरुपयोग गर्न अनुचित। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सत्ता र शक्तिको पहुँचको आधारमा बदलाको भावनाले नागरिक विरुद्ध राज्य शक्ति दुरुपयोग गर्नु अनुचित भएको जनाएको छ। सहकारी ठगी प्रकरण र कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहियाको पक्राउलाई लिएर ट्रान्सपेरेन्सी इन्टरनेसनलकी अध्यक्ष पदिनी प्रधानले विज्ञप्ति मार्फत भनेकी छन्, सत्ता र शक्तिमा पहुँचका आधारमा कसैलाई अपराधबाट उन्मुक्ति दिने तानाबाट बन्नु जति अनुचित हो, स्वार्थको द्वन्द्व, रिसुवाई र बदलाको भावनाले कुनै पनि नागरिक विरुद्ध राजशक्तिको दुरुपयोग गर्नु पनि उत्तिकै अनुचित हो। 14 घण्टा 31 मिनेटमा सगरमाथा चढेर गोर्खाकी फुन्जो लामाले बनाइन् कीर्तिमान। नेपाली महिला आरोही फुन्जो झङ्गु लामाले 15 घण्टा भन्दा कम समयमै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेका छन्। वसन्त ऋतुको जारी सगरमाथा आरोहणमा गोर्खाकी फुन्जोले बिहिबार बिहान 6:23 बजे सगरमाथाको चुचुरोमा पुगेर सगरमाथामा सबैभन्दा छिटो पुग्ने महिला आरोहीको कीर्तिमान बनाएकी हुन्। विद्यार्थी लिएर रारा गएको जीप मुगुमा दुर्घटना, 11 जना घाइते।
बाजुराबाट विद्यार्थी बोकेर रारातालतर्फ गइरहेको जीप मुगुमा दुर्घटना परेको छ। मुगुको खत्याङ गाउँपालिका 2 को सिरिजाम भन्ने ठाउँमा ग 1 ज 8249 नम्बरको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपनिरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। त्रिचन्द्र कलेज र आन्दोलनरत आंशिक शिक्षक बीच सहमति। त्रिचन्द्र क्याम्पस प्रशासन र आन्दोलनरत आंशिक शिक्षकहरूबीच सहमति भएको छ। बुधबार साँझ भएको वार्तामा केही महिनाको पारिश्रमिक पुरानै दरमा दिने र त्रिवी कार्यकारीको निर्णय आएपछि सोही अनुसार लिने दिने सहमति जुटेको क्याम्पस प्रमुख प्राध्यापक डाक्टर निलम श्रेष्ठले जानकारी दिइन्। मन्त्री परिषदमाथि कुलमानको चुनौती, लाल आयोग प्रतिवेदन कार्यान्वयनको निर्णय उल्ट्याउन दौडधुप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान सम्बन्धमा गठित लाल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषद निर्णयलाई नै चुनौती दिएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित समितिले दिएको प्रतिवेदनका सिफारिस हुबहु कार्यान्वयन गर्ने मन्त्री परिषद निर्णय गत वैशाखमा गरेका थिए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।